सहरको कोलाहलबाट टाढा शान्त अनि सुन्दर ठाउँ, सुदूरपश्चिमको मुटुमा लुकेको इतिहास बोकेको एउटा गाउँ बैडा। बैडाको सांस्कृतिक सम्पदा, पुराना रीतिरिवाज र एकताको भावना, यी सबै मिलेर बनाउँछ यो गाउँको अद्वितीय परिचय। भिरपाखामा टम्म मिलेर रहेको घरहरूले गाउँलाई दिएको छ एक अनुपम सौन्दर्य। यहाँको जीवनशैली, परम्परा र बसोबास आफैमा अनौठो कथा बोकेका छन्। यो गाउँको इतिहासमा एउटा रोचक पक्ष पाइन्छ। यहाँ बसोबास गर्ने सबै भण्डारीहरू एकै पुर्खाका सन्तान मानिन्छन्।
हाम्रो चाहिँ पुर्खा अब कुमाउँ गढवालबाट उत्तराखण्डबाट नै सुरुमा आयो। मैले चाहिँ बुढापाकाबाट सुनेको आधारमा हाम्रा चाहिँ भोजा बिष्ट भन्ने बाजे थिए र उनी चाहिँ कुमाउँ गढवालको कतिउर भन्ने ठाउँमा बस्दथे र पछि गएर ती बाजे हाम्रा चाहिँ त्यहाँबाट माइग्रेट भए अथवा चाहिँ अन्य त्यहाँ चाहिँ उनको अब त्यो बस्ने ठाउँमा गाउँमा अब के कस्तो भयो होला, अब त्यो आधारमा चाहिँ उनी त्यहाँबाट चाहिँ निस्के र निस्किने बेलामा आफ्नो चाहिँ अब उनी बाजे एक्लै आए अथवा चाहिँ अरू कोही अरू परिवारलाई पनि साथमा ल्याए भन्ने कुरा चाहिँ यकिन छैन। र त्यहाँ आइसकेपछि उनी त्यहाँबाट चाहिँ आइसकेपछि हाम्रो यता चाहिँ मुद्राड भन्ने ठाउँ छ, डेङ्गागर भन्छ त्यसलाई। हाम्रो पुर्खा चाहिँ बाजे त्यो ठाउँमा आए। अब यहाँ चाहिँ भोजा बिष्ट आइसकेपछि बसिसकेपछि मैले सुनेको आधारमा चाहिँ तीन भाइ थिए। तीन भाइमा एउटा चाहिँ घर त्यहाँ बनाएको थियो र त्यो घर चाहिँ तेताले थियो, तीन तालाको थियो। तीन तालामा चाहिँ एउटा तालामा एउटा भाइ, अर्को तालामा अर्को भाइ र अर्को तालामा अर्को भाइ गरी तीनवटा भाइ एउटै घरमा बसेका थिए। र पछि ती भाइहरूमा एक आपसमा चाहिँ जे जस्तो चाहिँ अब खटपट भयो र त्यहाँबाट चाहिँ उनी चाहिँ एउटा चाहिँ हाम्रो यस बैडामा आए र एउटा चाहिँ उता भटगाउँ गए र एउटा हाम्रो त्यहाँ मुद्राडमा बसे। तीन भाइ त्यसरी चाहिँ बसे भन्ने सम्मको चाहिँ अर्ती मैले पाएको छु। र अब भटगाउँ गएको माथि पोखराको त्यहाँ भटगाउँ एउटा भाइ अनि बैडा एउटा भाइ र त्यो चाहिँ मुद्राडमा एउटा भाइ गरी ती सबै भाइहरूको पनि एक आपसमा अब जनसङ्ख्या बढ्यो, अब जग्गा सम्बन्धीका केही कुराहरू चाहिँ नमिलेर अब चाहिँ एक आपसमा छुट्टिएर चाहिँ अलग बसे।
सहरभन्दा टाढा तर आत्मासँग नजिक बैडा गाउँ, जहाँ इतिहास बाँचिरहेको छ, परम्परा बोलिरहेको छ। बैडा एउटा गाउँ मात्र होइन, यो त एक विरासत हो जसलाई सधैँ सम्झनु पर्छ।
बरी चिउरी लाया खोली बरी चिउरी लाया लाया चिउरी एकै पात चिउरी एकै पात। के मन क्या जान के मन क्या जान दुगे मन के बात दुगे मन के बात।